सो आज चाहिँ मजाले घाम लागिरहेको थियो नि त कि, अन्त सोच्यौँ कि यो लगाएर चाहिँ नुहाइदिनु पर्छ भनेर हो। अन्त हेर्नुहोस् त, हाम्रो बच्चा चाहिँ यहाँ छ। कोको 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 बस, कोको बस न हौ, त्यहीँ जहाँ छ त्यहीँ बस त। कोको कोको नाम कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस् होला, होइन आमा? बडी के अरे नाम?
यति रहेछ।
के खै कहाँ यो त कहाँ हौ?
यो त होइन, यति हुँदो रहेछ।
अँ खै ए यत्रो हुँदो रहेछ। अन्त उयो पनि छ, कहाँ यो पनि छ।
खोइ
ए
ए र पो कहाँले कोरिदिनु भन्दो रहेछ।
बिस्तारै कोरिदिनु, केही हुँदैन। के हो यो तेल?
अहिले होइन, आधी घन्टा बादमा।
फर्स्ट यो लगाउनु पर्यो।
यो लगाऊ, आधी घन्टा राख्नु, त्यहाँदेखिको
तपाईँले के भनेर माग्नु भएको थियो भन्नुहोस् त?
त्यो कुकुरको उयो जुन
यो त मान्छेको मात्रै देखाइरहेछ, तर जान्छ होला। अब डक्टरले त्यहाँ दियो भनेपछि त, अब केमिस्ट दोकानबाट दियो भनेपछि त सही नै होला। ल लगाइदियो, हातमा लगाएर चाहिँ होइन, हगेर मुतेर हतु बनाउने रहेछ। के कस्तो छ? दुलो पार्नुपर्छ कि आमा?
दुलो ठुलै छ होला उसको,
बिस्तारै गर्नु है आमा, हातमा फर्स्ट लगाउनु न, तपाईँ हातमा लगाउनु न,
यहीँ लाग्नुपर्छ यसरी।
हातमा लगाएर गर्नु। कस्तो छ खै? तेल जस्तो होला। ए ऊ फर्स्ट हातमा लगाउनु, यस्तो पाउँ हुँदो रहेछ है। अँ हातमा लगाउनु, अन्त त्यहाँदेखिको मार्नु फर्स्ट, तपाईँ हातमा मार्नु। अँ बिस्तारै बिस्तारै बिस्तारै। बडीको तनाइले त डरायो त। उसलाई पनि लगाइदिनु छ, अर्को बच्चालाई पनि, तर यसले त टोक्छ होला, ठुलो भएको छ नि त नि। अलिकति दल दिएको जस्तो गर्नु न।
आइज
यसलाई पनि, यसकोमा झन् कति छ कति छ कति छ कति छ। आइज आइज, तँलाई पनि आइज।
आइज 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 ल आइज आइज।
ऊ यसलाई फेरि एट्याक गर्छ नि। कोरिदिनु हुँदैछ बिस्तारै।
त छैन हौ, छैन, कता कता एउटा दोडा छ होला।
खोइ छैन क्या हो यसको, बेसी छैन हौ तर। अँ सब सुकाइदिनु पर्छ अनि। ला
भयो भयो भयो,
निकालिदिनु त, जाडो भएर यसले पुछिदिनु।
जाडो भयो।
अब चाहिँ सुकेपछि चाहिँ नि काइँयोले कोर्नु पर्ने अरे।
हो,
अँ अब नुहाइसक्छ नि, सुक्छ नि, त्यहाँपछि चाहिँ कप्पर काइँयोले कोरिदिन्छ अनि त्यो मरेकोहरू सबै निस्किन्छ अरे के। अँ नानी त हो बेचारा, मुख मात्रै देखाइदिनु न, सास फेर।
नानी नै हो नि त।
अँ त्यति। ए कस्तो क्युट।
जाडोले कामेको।
ल अब चाहिँ यसको टाइम यहाँ बच्चा अर्को बच्चाको मान्छ कि मान्दैन। दुईजनाको आज नुहाउने टाइम, एउटा बच्चाको नुहाउने टाइम, एउटा कोको। कोको चाहिँ नुहाएर यहाँ घाममा मजाले बसिरहेको छ हो। अब मान्छ होला, बिस्तारै गर्नु, अब टोक्ला फेरि ठुलो भएको छ। अँ बोलाउनु बिहान। अहिले टोक्छ आमा, टोक्छ। कस्तो फुस्रो फेरि यो त। अहिले पानीले चाहिँ नुहाउनु मान्दैन होला, टोक्छ बढी, ध्यान दे, इन्जेक्सनहरू पनि लगाएको छैन। ऊ ऊ भाग्यो, गयो, मानेन।
आइज न, आइज ल। कति कतिमा लगाइदिएछ?
अझै टाइम 10 मिनट जस्तो राख्नै पर्छ। अब तपाईँलाई यो बच्चा आयो पो नुहाइदिनु। ऊ हेर्नु यहाँ चिलाएछ आमा पुरा। ऊ यस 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 सिँढीसम्म घुम्ने पनि भइसक्यो। ए आऊ, अर्को सुतिरहेछ। अँ ल बच्चा चाहिँ यहाँ घुम्दैछ, कम त पछ्याउँदैन। अन्त यहाँ चाहिँ हुँदैछ साग। साग चाहिँ सबै फ्याँक्नु हुँदैछ भोलिको लागि अरे। यो डन्डा चाहिँ आजको लागि है। यो र झिँगिनी हालेर है सीतामा, झिँगे माछा हालेर आमा र सीतामाको लागि। अन्त बडीको चाहिँ यहाँ प्याकिङ स्याकिङ भइसकिसक्यो। अब चाहिँ हाम्रो बडी जानु हुँदैछ 2 दिनको लागि चाहिँ बाहिर आन्टीको घरमा बस्नुको लागि हो, घुम्नु, घुमाइ घुमाइ। लु आमा बडी हाम्रो यो बच्चालाई थुकिकन जानु है, सातो जाला नि फेरि।
है
लु है, हाम्रो बडी चाहिँ हिँड्नु भयो। के गरेर लगाएको छ हौ साडी पनि? ए बच्चा न कोको नगर नगर कोको नगर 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 नगर। त्यसै पनि बडीले साडी लगाउनु जान्दैन, झन् तैँले टोकेर त्यहाँ फुस्काउनुको लागि। लास्टमा आमाले मद्दत गर्नुहुँदैछ। दुईजनाको लागि त काफी नि।
पैसा खाँदैन
म त खान्न, म आज नखाएको, आज म रोटी खान्छु।
कसले खाइ?
खाइनँ, खोले धेरै नै टेस्टी बनाएछ नि त, आफूले पनि खानु सकेन बेसी टेस्टी भएर। पहिला आमाले साडी लगाउँदाखेरि क्या हो, अनि नक्सल जाँदाखेरि क्या, अनि हामी पनि नक्सल जान्छौँ आमा भन्थ्यो कि आमासँग, आमा ल जा भन्थ्यो कि, आमाको साडी मिल्दैन थियो कि, कम्ता कराउँदैन थियो, नक्सलै लाँदैन थियो। त्यहाँपछि आफ्नो साडीको यस्तो पल्लु नमिल्यो है आमा, पसिनै पसिना हुन्थ्यो कि आमा मामा जान्छु भन्नुभएको थियो कि ल ल ल भन्थ्यो कि, रेडी भइसक्थ्यो, आमाको साडी मिल्दैन थियो, लाँदैन थियो, कराएको करा गर्थ्यो साडी नमिलेर। त्यो दिनहरू है।
नेपाल प्रियङ्का प्रियङ्का लगेर जाँदा के पिङ्की नानी लगेर जाँदा यसलाई चाहिँ ट्याक ट्याक लुगा पाउँथ्यो कि प्रियालाई चाहिँ पाउँदैन कि कति रिसाउनु पर्छ।
त्यहाँदेखिको आमा साडी लगाउँदाखेरि चाहिँ हामी कहिले नक्सल जान्छौँ भनिन, किनभने साडी मिल्दैन थियो आमाको, अनि हामीले गाली मात्रै खान्थ्यौँ। अनि खालि तिमीहरूलाई त खानै छ खानै छ भन्थ्यो,
कसकोले कसलाई बोक्नु
कसको उसको साडी मिल्दैन हामीलाई कराउँथ्यो।
त्यही त अब म त मर्दासम्म कुर्दै लाएर घुम्छु।
लु बडी बाई बाई। लु दुई दिनको लागि चाहिँ मोबाइल बोक्यो कि बोकेन? बोक्यो। दुई दिनको लागि चाहिँ मस्त मगन भएर जिन्दगी जिउनुहोस् होला हो। अन्त यता थुकेर किन नगएको? 100 रुपियाँलाई हालिकन जानुपर्छ। आज फेरि छाता लानुभयो? छाता। ए आज चाहिँ फेरि मौसम पनि राम्रो छ है, शीतल। मा हजुर
बेलुका पनि दुईवटा केक पनि एउटा झिँगे माछा भएको छ भइहाल्छ।
यो दुईजना नमिठो चाहिँ कहिले नखाम है, सिर्फ मिठो मिठो मात्रै खाम।
अनि के गर्नु जिन्दगीमा के छ र मरिजानु।
के सम्हालेर राख्नु त्यो फेरि किन?
तिमीले सम्हाल न।
भोलि के सब्जी
तिमी भुट्ने होइन त? अनि म चाहिँ किन सम्हाल्नु? तिमी सम्हाल्ने होइन? मलाई
तपाईँ सम्हालेर चाहिँ घर लानु त्यसलाई।
आफ्नो घरमा नलगेर के भएको?
भोलि त रुच्दैन रोटी, सब्जी त त्यस्तो रहेछ।
कुन चाहिँ होइन, म अर्को सब्जी बनाउँछु त्यो 12 बजीलाई।
नटोक, आइज आइज आइज। ए भगवान्, मैला चाहिँ गरेर गएछ। अब यो सफा चाहिँ म गर्नुपर्ने होला हौ। कता हौ? बेलुकाको लागि ल्याएको होला। दुईजनालाई आज भातले पनि पुगेन अरे होइन। ऊ फेरि यसले फेरि देखेँ, लु सुतिरहेको थियो मजाले। ऊ
त्यो कुकरमा छ जस्तो लाग्छ त।
छ अलिकति भात छ त कुकरमा, अघि भर्खर त खाएको, अहिले त दही र भात।
भयो।
अहिले एकछिनमा दही दिनु पर्दैन, अघि भर्खरै खाएको। अहिले एकछिनमा, अहिले अघि भर्खर खाएको राख्नु त। आइज पुच्छर लगाएर नि त्यो। मिठो हुन्छ नि अब है सीतामा। अब झिँगी माछा मिठो हुँदैन त,
कस्तो आज त खतरनाक भएको छ, खतरनाक।
खतरनाक। भातै पुगेन रहेछ दुईजनालाई, अन्त सक्यो त कुरा। आइज। आज चाहिँ साग पकाएको भए चाहिँ आमाले यति होला हो। अनि आज चाहिँ झिँगे माछा भएर दुईजनाले पड्काउनुसम्म पड्काएछ, भुँडी हल्लाउँदै आएछ हो। आमाले पनि 2-3 दिन भएको थियो राम्रोसँग धेरै नखाएको, सीतामाको पनि त्यही केस थियो। तर झिँगे पाएपछि चाहिँ दुईजना उफ्रेर आज चाहिँ खतरनाकै खाइ भएछ।
कम्ती एक बोटको सब्जी
फेरि आफूले बचाएर पनि लिएर आएछ बेलुकाको लागि। आमा बचाएर पनि ल्याउनु पायो। बाफ्रे, आमाको त रातिको लागि बन्दोबस्त चाहिँ गरिहाल्छ जेसुकै होस्।
रुच्दो रहेछ त हौ।
मिठो हुन त।
मुखको टेस्ट है जे पनि, बरु एक पिस होस् मिठो होस् सक्यो।
अहिले साग भाग भाग खाइसक्नु। ठिक्कै सम्झेछ क्या उसले।
ओइ
हो त, यति पनि जान्दैन सीता, त्यो भात डल्लै बाँच्ने त्यो फेरि के छिटो पटक्क बाक्लो बनाएर त आम्मा सुतु सुतु गयो नि हौ।
उसिना चामल, उसिना चामल खायो,
उसिना चामल दही फेरि बाक्लो न बाक्लो,
दही पनि लप्टायो।
भात सँगसँगै दही पनि लप्टाएको।
यिनीहरू दुईजनालाई त आज त अन्त खतरनाक भएछ त अन्त। आइज बच्चा।
त्यही भएर त मैले, त्यही भएर त कुर्ता सुर्ता टाइट हुन्छ फुलखाल
ए नाइटीमा ब्याक टु नाइटी आएको।